म यहाँ कर्मठको पहिरोमा छु अनि यहाँनिर भाइ हुनुहुँदछ लाटपन्चरको, उहाँसँग केही कुराकानी गर्नेछु यही बाटो विषय लिएर। भाइ नमस्कार।
ए नमस्कार दाजु।
हजुर, जुन चाहिँ अब यो बाटो अहिले अब बन्द भएको छ भनेर अब सुन्नुमा आइरहेको छ है, अनि यो विषयमा चाहिँ तपाईँ लाटपन्चरवासी भएको कारणले गर्दाखेरि चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम सुबिनन सुब्बा।
हजुर।
म लाटपन्चर निवासी।
हजुर हजुर।
यो बाटो चाहिँ हामीलाई एकदमै मतलब अब तपाईँ पक्रिनुहोस् 100मा 100% नै जरुरत हो यो बाटो।
हजुर।
किनभने हामीलाई अब केही सामान ल्याउनु, अब जस्तै भोलिको दिनमा मेडिकल फेसिलिटी हुन्छ होइन, कसैलाई बिमार हुन्छ, कसै के हुन्छ, कसैको के जरुरत काम हुन्छ, कसै कहाँ जानुपर्ने हुन्छ, कसै विदेश जानुपर्ने होला होइन। त्यसको विषयमा अब आज के अहिले फेब्रुअरी हो दाजु, फेब्रुअरी भइसक्यो।
हजुर।
अब यो बाटो बनिन्छ बनिन्छ बनिन्छ, हामी पनि खुसी थिए एकदमै होइन। कटिङ सटिङ पनि भइसक्यो, खम्बाहरू पनि गाडिसक्यो होइन, एकदमै खुसी हामी। अब लो है, अब कर्मठको समस्या निप्टिनु आँट्यो। र आजको दिन अब फेब्रुअरी आइसकिसक्यो होइन, अब मार्च अप्रेल एक महिना छ तपाईँको, एक महिनादेखिको बादमा त फेरि बर्खा त तपाईँलाई थाहै छ लाटपन्चरमा कस्तो लाग्छ होइन।
हजुर। हजुर।
त्यहाँदेखिको त यस्तो डरलाग्दो पानी पर्छ, त्यहाँदेखि यो चुट्टेपछि चाहिँ फेरि के, फेरि हामी बिरिकबाटै घुम्नु, फेरि हामी अब 100-150 रुपियाँको भाडामा फेरि हामी 200-300 रुपियाँ नै दिनु।
हजुर।
अब एक ट्रिपकै अब जाँदै 200-300 रुपियाँ पर्ला, फेरि फर्किँदै त्यति त्यति नै दिएर गर्नु।
हजुर।
अन्त कि यो काम गरिहाल्नु पऱ्यो है, सबैजनाले मिलेर गर्नुपर्ने, को कोले मिलेर गर्नुपर्ने हो, के हो कसो हो, जति सक्दो हामीलाई अब सुविधा हुन्छ यो काम बाटो बन्यो भने एकदमै धेरै धेरै सुविधा हुन्छ।
अच्छा। अनि भाइ अब यहाँनिर कतै अब साँढेको जुझाइमा बाछाको मिचाइ भएको जस्तो पनि लाग्दैन? किन भन्दाखेरि अब उनीहरूको माथि माथि के हुन्छ, तर यहाँनिर जनसाधारणले दुःख पाएको जस्तो लाग्दैन तपाईँलाई?
एकदमै नि, अब यो त हामीले त अब दुःख नै पाइरहेछौँ।
हजुर।
तपाईँले हेर्नुहोस् न यो बाटोको कन्डिसन कस्तो छ होइन।
हजुर हजुर।
अब हाम्रो अब छोडी अब आजको दिनमा प्रत्येक घरै पछि गाडी छ होइन, घरै पछि गाडी छ, घरै पछि बाइक छ होइन।
हजुर।
अब त्यस्तो मजाले माथिबाट त्यस्तो राम्ररी कुदेर आउनुपर्छ, यहाँनिर आएपछि यो बाटो के हो यस्तो फेरि।
फेरि दुईवटा पहिला पनि अब यहाँनिर लाटपन्चरवासीले पनि अब ज्यान गुमाएको छ, 5-6 जनाको मृत्यु भयो भनेर सुन्नुमा पनि आयो होइन।
एक त अब हजुर। हजुर।
अनि बितेको वर्षहरूमा पनि दुईवटा वाहनहरू अब दुर्घटना भयो।
हजुर।
अनि त्यो कारणले गर्दाखेरि बन्नु नै एकदम जरुरी छ है।
हजुर, एकदमै यो त अब भन्दैछु त मैले 100मा 100% नै जरुरी छ। जति सक्दो चाँडोभन्दा चाँडो यो काम अहिले रोकिएको छ अरे, मैले सुन्नुमा आउँदाखेरि यो काम रोकिएको छ अरे। कि अब यता घरि कर्मठकोले भन्छ म गर्छु भन्छ अरे, घरि कालजोडाको भन्छ अरे म गर्छु भन्छ अरे, घरि लाटपन्चरकोले भन्छ अरे म गर्छु भन्छ अरे होइन।
हजुर।
अब यो जोसुकै गर, चाहे तिमी कर्मठकोले गर, चाहे लाटपन्चरकोले गर, चाहे कालजोडाकोले गर, गर्नु चाहिँ गर,
हजुर। तर साधारण जनतालाई सुविधा हुनु पर्यो।
यो चाँडोभन्दा चाँडो गर्नुपर्छ दा। हेर्नुहोस् यो आजको दिनमा यो बाटोको कन्डिसन हेर्नुहोस् होइन, मैले भन्दैछु तपाईँको दिनमा भोलिको दिनमा कोही बिमारी होला, अब तल पुगेर डक्टरले भन्ला कि 1 घन्टा अगाडि ल्याउनु भएको भए बाँच्थ्यो, तर हामीलाई बिरिकबाट घुम्नु 2 घन्टा लाग्यो भने बाँचेन नि त दा
हजुर। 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 अच्छा, यो कुरा अति नै राम्रो कुरा राख्नुभयो तपाईँले।
होइन। यो त अब सायद यो कर्मठको बाटो राम्रो भएको भए 1 घन्टा अगाडि पुगेर हाम्रो पेसेन्ट बाँच्थ्यो होला, बाँच्थ्यो होला, ऊ जिउनु मौका पाउँथ्यो होला उसले।
हजुर। हजुर, यस्तो धोका कसैलाई नहोस् लाटपन्चरवासी सिटोङवासीलाई है, त्यही भन्नु चाहनुहुन्छ भनेपछि।
त्यो एकदमै त्यो त बहुतै जरुरी, कसैलाई धोका नहोस्, कसैलाई भोलिको दिनमा कसैलाई त्यस्तो पीडा नहोस्, कसैको अब जस्तै कति कति लाख खर्च गरेर विदेश जानुको लागि निक्लेको हुन्छ केटाकेटीहरू होइन, भोलिको दिनमा बर्खामा अब मार्च अप्रेल मेमा विदेश जानुपर्ने होला ऊ होइन, यहाँबाट अब 1 घन्टा 2 घन्टा लेट भयो अरे, फ्लाइट मिस भयो अरे, अब त्यो अब उसको लाख लाख त गयो नि त दा।
हजुर।
अब होइन, यही तपाईँले भन्नुभएको बाछा मिचेर त अब बाछाको त मिचाइ त ऊ त तल भयो नि त, एयरपोर्टमा भयो नि त, उसले त पीडा त त्यहाँ झेल्नु पऱ्यो नि त, उसले त अब फ्लाइट कहाँबाट गर्ने फेरि होइन, सायद त्यो उसको पनि दिमागमा आउँछ होला नि त, अब कर्मठको बाटो राम्रो भइदिएको भए त म आइपुग्थेँ आजको दिनमा टाइममा, म बिरिकबाट घुम्नु पऱ्यो भन्ने त अब लाटकै कसैलाई होला नि त भोलिको दिनमा।
हजुर हजुर। हजुर हजुर हजुर। हजुर।
अब हुँदैन होइन, हुन्छ, कोही न कोही त हुन्छ, एक न एकजना त हुन्छ नि त, 8-8 10 हजार जना मान्छेमा एकजनालाई त होला नि त, त्यो बित्ला नि त होइन।
हजुर हजुर।
त्यो चाहिँ छ अब मेरो भन्नु त अरू केही पनि छैन अब यो।
हजुर। अच्छा, अति नै मिठो अब कुरा गरिदिनु भयो है।
हजुर।
अनि स्वयं अब थामदाराबाट जिटिए चिफ अनित थापा लाटपन्चर सिटोङ समष्टिको उहाँ सभासद हुनुहुन्छ। उहाँले भन्नुभयो कि अब मैले 8 करोड कर्मठको बाटोमा सेङ्सन गरिदिएको छु भन्नुभयो है।
हजुर।
अब जसले अब गर्नुभयो उहाँलाई चाहिँ के भन्नु चाहनुहुन्छ?
अब उहाँले गरिदिनु भयो अति नै राम्रो, अति नै राम्रो, यो गर्नै पर्ने चिज हो।
हजुर।
उहाँले त कर्मठको बाटो मात्रै होइन, खरसाङको बाटो पनि गरिदिनु पर्ने हो चाँडोभन्दा चाँडो। के चाहिँ त्यहाँनिर प्रब्लम आइरहेको छ, के चाहिँ किन यस्तो भइरहेको छ, किन कर्मठको खरसाङको बाटोको काम चाहिँ किन रोकिरहेको छ?
हजुर। हजुर, अब त्यसको विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। त्यसको पनि अब 18 करोडको अब जुन चाहिँ अब सेङ्सन भइसकिसकेको छ भनेर स्वयं मैले सोद्धाखेरि भन्नुभएको छ है। अनि अब यो बाटोको विषयमा पनि अब उहाँलाई सोद्धाखेरि उहाँले भन्नुभयो कि 8 करोड ए 11 8 करोड मैले छुट्याइदिइसकेको छु भनेर भन्नुभयो होइन, कर्मठको लागि उहाँले स्वयं भन्नुभयो, हाम्रो अब समय दर्पणमा भन्नुभएको छ है।
कर्मठको लागि।
अनि यसै कारणले गर्दाखेरि अब यो बाटो बन्द भयो भन्छ है। उहाँको पनि अलिकति अब किन भन्दाखेरि उहाँकै जिटिए सरकार उहाँकै हातमा छ, अनि यो कर्मठवासीले अब बन्द गर्यो भन्छ, यो उहाँहरूले पनि अब खोल्नु एकदम जरुरी जस्तो देखिँदैन यो?
होइन, अब म त भन्छु त्यो पीडा सायद उसलाई नबितोस्।
हजुर।
जुन चाहिँ पीडाको बारेमा मैले कुरा गरेँ, अब हस्पिटलको कुरा गरेँ, मेडिकलको कुरा गरेँ, किनभने त्यो त लाटपञ्चरमा छैन त त्यो फेसिलिटीको लागि त हामी त सिलगढी नै जानु पऱ्यो नि त।
हजुर।
होइन, त्यो नबितोस् ऊमाथि।
हजुर।
तर भोलिको दिनमा उसलाई नै त्यस्तो भएर यो बाटो ल्याउनु पऱ्यो भने चाहिँ के गर्ने अरे?
अच्छा।
होइन, नबितोस् त्यस्तो त होइन।
हजुर हजुर। हजुर।
अब उसलाई नै त्यस्तो भएर खरसाङ लानु पऱ्यो अरे हस्पिटल, त्यति बेला चाहिँ के गर्ने बाटो?
अच्छा।
यो विषयलाई त ऊ लिएर त ऊ नै आएर के हो यहाँ काम किन अड्केको छ, कसले गर्दा अड्केको, त्यो विषयलाई चाहिँ ऊ स्पेसिफिक आएर यहाँनिर को को हो, के हो, कसो हो, सबैलाई पक्रेर कन्ट्र्याक्टर को हो, कहाँबाट हो, के हो, कसो हो, पुलिस थानामा रिपोर्ट गरेर हुन्छ कि के गरेर उसलाई लिएर यहाँ काम थालिहाल्नु पर्ने हो। म चाहिँ त्यो मात्रै भन्न चाहन्छु।
अति नै मिठो कुरा गरिदिनु भयो तपाईँले है, किन भन्दाखेरि तपाईँ एकजना सचेत नागरिक हुनुहुँदो रहेछ यो कुराहरू सुन्दाखेरि है। तपाईँलाई धेरै धेरै धन्यवाद भाइ।
त्यही त, हुन्छ, धेरै है।
हुन्छ, धेरै धेरै हुन्छ।
चाँडैभन्दा चाँडो काम होस् यो।
हजुर।
होइन, हामीलाई सुविधा हो। हाम्रो अब हुनु त स्याङ्सन भइसकेको छ अरे, के अरे, कसो अरे, त्यो त हामी सुन्नु मात्रै सक्छौँ, हामी गर्नु सक्दैन त्यो चाहिँ।
हजुर।
होइन, तर त्यही हो मेरो चाहिँ भनाइ चाहिँ, यहाँ पनि चाँडैभन्दा चाँडो होस्, खरसाङको पनि चाँडैभन्दा चाँडो बन्नोस् बाटो, होइन, हामी चाहिँ त्यही चाहन्छौँ।
अच्छा, तपाईँको नाम फेरि एकपल्ट भनिदिनुहोस् न।
मेरो नाम सुमिरन सुब्बा।
अच्छा, हुन्छ, धेरै धेरै धन्यवाद। अनि दर्शकवृन्द, हामी अहिले लाटपञ्चरको जो भाइ हुनुहुन्छ है, उहाँले अति नै मिठो कुरा गर्नुभयो। किन भन्दाखेरि तपाईँको बिरिक डाँडाबाट जाँदाखेरि भाडा पनि बेसी, कोही पेसेन्टहरू लगेर जाँदाखेरि तपाईँको 1 घन्टा अगाडि आएको थियो, आउनुभएको थियो भने पेसेन्ट बाँच्थ्यो भन्दाखेरि चाहिँ कर्मठको बाटोले धोका नहोस् भनेर चाहिँ उहाँले यो बाटो एकदम छिटो खोलिनुपर्छ भनेर भनिराख्नु भएको छ। अनि म भन्न चाहन्छु, समय दर्पण कर्मठ यही क्षेत्रबाट बिलोङ गर्दछ। अनि यहाँनिर अहिले कसैलाई कुटेर खेदाएको अनि कोही कन्ट्र्याक्टरलाई यहाँनिर खेदाएको, लेबरलाई कुटेर खेदाएको कुनै पनि समय दर्पणले अहिलेसम्म चाल पाएको छैन। समय दर्पणले यति चाल पाएको छ, अस्ति सानोबडे उनीहरू नै एक आपसमा झगडा भयो सानोतिनो, अनि तर पनि झगडा भए तापनि 10-15 दिनसम्म यहाँनिर काम भइरहेको थियो। तर उहाँहरू कुनै कामले गर्दाखेरि अर्को जग्गामा गएको भनेर भन्नु भइरहेको छ। यसै कारणले गर्दाखेरि चाहिँ हामी भन्न चाहन्छौँ, छिटै नै यहाँनिर यो काम चालु हुनुपर्छ। अनि यहाँनिर स्थानीयवासीले भन्नुहुँदैछ कि यहाँनिर कसैले रोकेको छैन। अनि हामी सिधा तपाईँहरूलाई जानकारी पनि गराउनेछौँ। यहाँनिर कन्ट्र्याक्टर अनि लाटपञ्चरको दाजुहरू अनि कर्मठको दाजुहरूको बिचमा के कारणले गर्दाखेरि चाहिँ यो काम बन्द भएको, के कारणले गर्दाखेरि रोकेको, कसले कुटेको, यो विषयमा पनि तपाईँहरूलाई जानकारी गराउँछौँ। हाम्रो समय दर्पण हेर्दै गर्नुहोस् होला।